सन्तान कति प्रकारका हुन्छन् सुन्नुहोस् है। शास्त्र अनुसार सन्तान चार प्रकारका हुन्छन्। एक हो पहिलो नम्बरमा ऋणी पुत्र अथवा ऋणी सन्तान। अघिल्लो जन्ममा हजुरले कसैको ऋण खानुभएको छ र तिर्नु भएको छैन भने त्यो तपाईको ऋण उठाउनका लागि तपाईको घरमा सन्तानको रूपमा जन्मिन्छ र तपाईले जबसम्म त्यो ऋण तिर्न सक्नुहुन्न, साउ ब्याज कति हुन्छ तिरिसक्नुहुन्न, तबसम्म तपाईसँग अनेक प्रकारले पैसा उसले लिइरहन्छ। चाहे तपाईलाई धम्काएर होस्, चाहे तपाईलाई पिटेर होस्, चाहे तपाईलाई ब्ल्याकमेल गरेर होस्, चाहे ऊ बिरामी भएर होस्, जसरी भए पनि उसले आफ्नो ऋण उठाउँछ अनि आफ्नो बाटो लाग्छ। दोस्रो नम्बरमा शत्रुपुत्र हुन्छ, शत्रु सन्तान, यानि कि अघिल्लो जन्ममा तपाईले यत्तिकै कोहीसँग शत्रुता गर्नुभएको छ, यत्तिकै तपाईले शत्रुता गर्नुभएको छ या तपाईसँग जलेर यत्तिकै शत्रुता गरेका छन् अथवा तपाईले शत्रु बनाउनु भएको छ कसैलाई, र त्यो शत्रुले तपाईलाई कसरी मारौँ, मार्न पनि सक्दैन हैन, मारौँ भने पनि ज्यान केस लाग्छ, उसँग त्यस्तो मार्ने पावर पनि छैन, मार्न सक्ने क्षमता पनि छैन, तर तपाईलाई उसले मार्न चाहन्छ, जसरी होस् तपाईलाई उसले दुःख दिन चाहन्छ। र त्यो उसमा त्यो भित्र त्यो पीडाले पिल्सी पिल्सिकन मरेको व्यक्ति पनि तपाईको आफ्नै सन्तान भएर जन्मिन्छ र तपाईसँग यति शत्रुता गर्छ, तपाईले जति राम्रो गरे पनि तपाईसँग शत्रु भावले नै हेर्छ, तपाईलाई कुट्ने पिट्ने धम्काउने, उसले जे जे गर्न खोजेको थियो अघिल्लो जन्ममा त्यो सबै यहाँ उसले आएर पुरा गर्छ। दोस्रो नम्बरमा। तेस्रो नम्बरमा हुन्छ उदासीन। उदासीन भनेको त्यो सन्तान हो जो तपाई मरे पनि केही छैन, तपाई बाँचे पनि केही छैन, तपाईसँग उसलाई जय पनि छैन, विजय पनि छैन, राम्रो पनि भन्दैन, नराम्रो पनि भन्दैन, आफ्नो कर्तव्य पनि गर्दैन र कुकर्तव्य पनि तपाईसँग केही पनि गर्दैन। तपाई भए पनि केही फरक पर्दैन, तपाई नभए पनि उसलाई केही पनि फरक पर्दैन। बस तपाईसँग उसले आफ्नो अपर्च्युनिटी र आफ्नो फाइदाहरू लिन्छ, विवाह गर्छ, त्यसपछि तपाईसँग टाढा भएर बस्छ, तपाईलाई हेर्दै हेर्दैन, मतलबै राख्दैन, तपाईसँग माया पनि छैन, मोह पनि छैन, कुनै अट्याचमेन्ट नै छैन, त्यो प्रकारको हुन्छ उदासीन। चौथो नम्बरको सर्वश्रेष्ठ सन्तान हुन्छ जो सेवक। तपाईले यो जन्ममा कसैको सेवा गर्नुभएको छ, आफ्नो परिवारको पनि निस्वार्थ भावले, केही पाउने आशाले होइन, निस्वार्थ भावले सेवा गर्नुभएको छ, अथवा कुनै पशु पंक्षी केहीलाई पनि तपाईले निस्वार्थ, मान्छे नै मात्रै पर्दैन यसमा, आफन्त नै मात्रै पनि पर्दैन, यसमा पशु पंक्षी पनि पर्न सक्छ। कसैलाई तपाईले अत्यन्त प्रेम गरेर सेवा गरेर उसलाई जीवनभर खुसी राख्नुभएको छ भने त्यो जीव पनि तपाईको यो जन्ममा आएर बडो सेवक पुत्र भएर सन्तान भएर जन्मिन्छ र तपाईको आज्ञाकारी सन्तान भएर बस्छ र तपाईले जे जे आज्ञा गर्नुभयो त्यो आज्ञालाई फलो गर्छ, तपाईलाई माया गर्छ, तपाईको सेवा गर्छ, जति गर्नुपर्ने सबै कार्य उसले गर्छ। यी चार प्रकारका हुन्छन्। सन्तान पनि अघिल्लो जन्मदेखि नै लेखेर आएको हुन्छ। त्यसैले मेरो यस्तो पुत्र जन्मियो अथवा यस्तो पुत्री जन्मियो अथवा मलाई शत्रुता गर्यो अथवा मलाई वास्तै गर्दैन, यो सब केही पनि होइन, हाम्रो प्रारब्ध हुन्छ नि अघिल्लो जन्ममा। त्यसैले त यो जन्ममा केही पनि अपराध गर्न हुँदैन। यो सब हामीले थाहा पाइसकेपछि भगवद् गीतामा त सबै भगवानले भनिदिनु भएको छ कि आफ्नो कर्म अनुसार कर्मले छोड्दैन, कुनै जन्ममा पनि छोड्दैन, कर्म त भोग्नै पर्छ हैन, तिमीले जसरी पनि भोग्नुपर्छ कर्म, भीष्म पितामह जसरी भोग्नुभयो भने कर्म त भोग्नै पर्छ भनेर भगवद् गीतामा भगवानले भन्नुभएको हुँदा यी सन्तानहरू यस्ता जन्मे भनेर चिन्ता नगर्नुहोस्। चुपचाप आफ्नो कर्मको फल भोगेर अब यो जन्ममा पुरा अघिल्लो जन्ममा आउनै नपर्ने गरी मुक्तिको बाटो रोज्नुहोस्। बुझ्नुभयो नि? मुक्तिको बाटो रोज्ने। यी सन्तान आएर पनि केही हुने या नहुने होइन। अब यो जन्म मरणको चक्करबाट अब मुक्ति पाउने बाटो चाहिँ हामीले रोज्नुपर्छ र भगवानको शरणमा हामीले जानुपर्छ।